चाडपर्वहरूको समयमा हुन सक्ने कालोबजारी, मिसावट, म्याद नागेका वस्तुहरूको बिक्री, ठगी र दर्ता भए नभएको सँगै मूल्य सूचीका बारेमा अनुगमन गरिएको हो। दाङको तुलसीपुरमा रहेका अधिकांश पसलहरूमा उपभोग्य वस्तुको मूल्य सूची टाँस नगरेको पाइएको छ। चाडपर्व नजिकै गर्दा दाङका विभिन्न पसलहरूमा गरिएको अनुगमनका क्रममा अधिकांश थोक तथा किराना पसलहरूले मूल्य सूची बिना नै उपभोग्य वस्तु बेच्ने गरेको खुलेको हो। मूल्य सूची बिना उपभोग्य वस्तु बिक्री गर्दा उपभोक्ताहरू ठगिन सक्ने भन्दै मूल्य सूची टाँस गर्न व्यापारीहरूलाई आग्रह गरिएको दाङका सहायक प्रमुख जिल्लाधिकारी जीवन दुलालले जानकारी दिनुभयो।
16वटा पसलहरूको विभिन्न थरीको यो खास गरिकन किराना पसलहरू, औषधि पसलहरू, एग्रोभेट हामीले चाहिँ अनुगमन गऱ्यौँ र यसमा चाहिँ खासै त्यस्तो धेरै समस्याहरू केही भएको देखिएन। र खास गरिकन हाम्रो उद्देश्य के हो यो अनुगमनको भन्दाखेरि प्रचलित कानुनको दायराभित्र बजारका क्रियाकलापहरू सञ्चालन हुनु पर्यो र त्यो भएको छ कि छैन भनेर हेर्ने हाम्रो चाहिँ खास उद्देश्य त्यो रहेको छ। सामानहरू जस्तो यो मसलाको प्याकेटहरू डेट एक्सपायर भएको, फ्रुटीहरू डेट एक्सपायर भएको भेटेर त्यो चाहिँ फ्रुटी त्यहीँ तत्कालै त्यहीँ स्पोटमै हामीले नष्ट गरेका छौँ। मसलाको प्याकेटहरू हामीले जफत गरेका छौँ।
बजारका 16वटा खाद्यान्न, किराना, जुस तथा पेय पदार्थका पसल र औषधि पसलहरू अनुगमन गरिएको थियो। अनुगमनका क्रममा 2067 सालबाट घरेलु तथा साना उद्योग कार्यालय दाङमा दर्ता बिना नै सञ्चालनमा रहेको न्यू अन्नपूर्ण किराना पसललाई दर्ता गरेर त्यसको जानकारी जिल्ला प्रशासन कार्यालय दाङलाई गराउन टोलीले निर्देशन दिएको छ। त्यस्तै म्याद नागेका 5 लिटर फ्रुटी बरामद गरेर नष्ट गरिएको थियो भने कर कार्यालय र उद्योग कार्यालयमा दर्ता भएर पनि नवीकरणको म्याद नागेका व्यवसायीलाई नवीकरण गर्न सुझाइएको छ।